नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हिट लेसनको सम न्युमेरिकल्सहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी हिट च्याप्टरमा रहेको केही न्युमेरिकल्सहरूको बारेमा हेर्दैछौँ। हिटसँग रिलेटेड न्युमेरिकल्सहरूको बारेमा हेर्दैछौँ। 5 डिग्री सेल्सियस तापक्रमको 500 ग्राम पानीलाई 30 डिग्री सेल्सियससम्म तताउन कति ताप चाहिन्छ? यसमा हामीले हिट, एमाउन्ट अफ हिट निकाल्नु परेको छ। यसमा सल्युसनमा मास रहेको छ हाम्रो 500 ग्राम। 500 ग्रामलाई केजीमा चेन्ज गर्नुपर्ने हुन्छ। 500लाई केजीमा चेन्ज गर्नको लागि हामीले 1000ले डिभाइड गर्छौँ। यसबाट 0.5 केजी आउँदछ। त्यसै गरी यसको चेन्ज इन टेम्परेचर हामी dt भनेर लेख्छौँ। dt लाई T2 minus T1। T2 भनेको फाइनल टेम्परेचर हो। फाइनल टेम्परेचर हाम्रो 30 डिग्री सेल्सियससम्म तताएको छ भनेदेखि फाइनल टेम्परेचर 30 र 5 डिग्री सेल्सियसको तापक्रम इनिसियल टेम्परेचर T1 भनेको 5 डिग्री सेल्सियस हो। 5 डिग्री सेल्सियस भएको पानीलाई 30 डिग्री सेल्सियससम्म तताउँदा त्यसको टेम्परेचर चेन्ज कति भएको छ भन्दा 25 डिग्री सेल्सियस हुन्छ। र पानीको स्पेसिफिक हिट क्यापेसिटी, यसलाई specific heat capacity 4200 joule per kg degree Celsius हुन्छ। अब हामी क्यूको मात्रा निकाल्नुपर्ने हुन्छ। एमाउन्ट अफ हिट क्यू कति हुन्छ त भन्दा Q is equals to MSDT, mass into specific heat capacity into change in the temperature. Q को मात्रा निकाल्नु परेको छ। मास 0.5 दिएको छ, एस भनेको 4200 जुल हुन्छ र dt भनेको हाम्रो कति छ त 25 डिग्री सेल्सियस हुन्छ भए यसलाई हामीले क्यालकुलेट गर्दा हाम्रो तापको मात्रा क्यूको मात्रा 5.25 into 10 to the power 4 joules आउँदछ। त्यसै गरी दोस्रोमा यदि 10 डिग्री सेल्सियस तापक्रम भएको 4 केजी फलामको डल्लोलाई 37.6 किलोजुल ताप शक्ति दियो भने त्यसको तापक्रम कति पुग्ला? तापक्रम निकाल्नु पर्नेछ र फलामको स्पेसिफिक हिट क्यापेसिटी रहेको छ S is equals to 460 joule per kg degree Celsius. यसमा हाम्रो मास दिएको छ 4 केजी। इनिसियल टेम्परेचर पहिलेको जुन टेम्परेचर छ त्यो 10 degree Celsius, T1 initial temperature. 10 degree Celsius तापक्रमलाई Q को मात्रा 37.6 किलो जुल दिँदा कति टेम्परेचर हुन्छ त्यो निकाल्नु पर्नेछ। एमाउन्ट अफ हिट Q बराबर हाम्रो 37.6 छ भए यसलाई हामी जुल्समा कन्भर्ट गर्नुहोस्। पहिला जुल्समा परिवर्तन गर्नुहोस्। त्यसलाई परिवर्तन गर्नुको लागि 1000ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भन्नाले 376000 एउटा डिजिट पछाडि छ भए 3.76 into 10 to the power 4 joules हुन्छ। अब हाम्रो T2 को मात्रा, यसमा स्पेसिफिक हिट क्यापेसिटी दिएको छ 460 joule per kg degree Celsius र T2 निकाल्नु पर्नेछ। अब T2 निकाल्नको लागि हाम्रो जुन इक्वेसन रहेको छ Q is equals to MSDT। MSDT मा dt भनेको T2 minus T1। यसमा तपाईले Q को भ्यालु राख्नुहोस्, M को भ्यालु राख्नुहोस्, S को भ्यालु राख्नुहोस्, T1 को भ्यालु राख्नुहोस् र T2 को भ्यालु राख्दाखेरि T2 को भ्यालु हाम्रो 30.43 डिग्री सेल्सियस हुन आउँछ।
अर्को प्रश्न रहेको छ, 1000 वाटको हिटरले 10 केजी पिण्ड भएको वस्तुलाई 25 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियस 30 डिग्री सेल्सियससम्म तताउन 2 मिनट लाग्छ भने सो वस्तुको विशिष्ट ताप धारण क्षमता कति होला? सोल्युसन दिएको छ, पावर हिटरको पावर दिएको छ, power of the heater 1000 watt, mass दिएको छ 10 केजी र त्यो वस्तुलाई त्यसको टेम्परेचर T1 दिएको छ 25 डिग्री सेल्सियस। टेम्परेचर T1बाट 25 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियससम्म तताउनको लागि T1 25 degree सेल्सियसबाट T2 30 degree सेल्सियससम्म तताउनको लागि टाइम लिएको छ 2 मिनट भन्नाले 120 सेकेन्ड भने यसमा हामीले एस स्पेसिफिक हिट क्यापेसिटी निकाल्नु पर्नेछ। S is equals to what. अब यसलाई निकाल्नको लागि पहिले हामीलाई एमाउन्ट अफ हिट निकाल्नु पर्नेछ। एमाउन्ट अफ हिट निकाल्नु पर्नेछ, यसमा पावर दिएको छ, टाइम दिएको छ भए एमाउन्ट अफ हिट निकाल्नु सक्छौँ। पावरको हाम्रो फर्मुला रहेको छ Q by T र यसलाई Q को भ्याल्यु निकाल्नको लागि P into T हुन्छ। सो पावर र P into T, power हाम्रो 1000 वाट छ र टाइम 120 छ भए एमाउन्ट अफ हिट भनेको 1.2 into 10 to the power 5 joules हुन्छ। अब विशिष्ट ताप धारण क्षमता एस निकाल्नको लागि हाम्रो फर्मुला रहेको छ Q is equals to M S dt, Q is equals to MS dt। यो हिट इक्वेसन हो। यसमा Q को भ्याल्यु 1.2 into 10 to the power 5 is equals to mass रहेको छ 10 kg। Specific heat capacity यसको हामीले निकाल्नु पर्नेछ र dt भन्नाले T2 minus T1, 30 minus 25। यो 10लाई यहाँ हामीले सल्भ गर्दाखेरि 1.2 into 10 to the power 4 लेख्न सक्छौँ। यो 10लाई 10 divided by 10 to the power 4 by 10 भनेको 1.2 into 10 to the power 4 हुन्छ। S into 30 minus 25 भन्नाले 5 र यहाँ हाम्रो S को भ्याल्यु आएको छ 2400 joule per kg degree Celsius. यसरी हामीले हिटसँग रिलेटेड न्युमेरिकल्सहरू हामी गर्न सक्छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको प्रश्न रहेको छ, 10 डिग्री सेल्सियस तापक्रम भएको 2 केजी पानीलाई 84 किलो जुल ताप दिँदा पानीको तापक्रम कति पुग्ला? यो निकाल्नुहोस्। तपाईले माथिकोमा एस निकाल्नुहोस् र दोस्रोमा यदि 2 केजी मास भएको तामाको डल्लोलाई 30 डिग्री सेल्सियसबाट 60 डिग्री सेल्सियससम्म तताउँदा 433.2 किलोजुल ताप आवश्यक पर्छ भने तामाको विशिष्ट ताप धारण शक्ति कति हुन्छ? यसमा पनि स्पेसिफिक हिट निकाल्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।